Welcome back to my new vlog. तपाईहरु मेरो ब्लगमा स्वागत छ। आज चाहिँ म यहाँ आइसकेँ लबडरा घरबाट। हाम्रो प्लान चाहिँ के भन्छ, नुनथर पिकनिक जाने प्लान थियो, तर प्लान क्यान्सल भएर मम्मीले मलाई पैसा दिएको थियो। अब के गरौँ के गरौँ भयो। म फेरि हिजो राति नुनथर जाने प्लान क्यान्सल भएर राति म सोचिरहेको थिएँ, आज आइतबार भिमान बजार हो भनेर भिमान बजार जान खोजिरहेको थिएँ, तर भिमान बजार पनि रहेन रहेछ। म को के भन्छ उहाँ मेला लागेको छ नि हो गढीमा, त्यहाँ पनि जान खोजेको थिएँ म, तर म त्यहाँ पनि फेरि जान खोजिरहेको थिएँ, गयो भने फेरि एक्लै हुन्छु, फेरि हरायो भने फेरि त्यो टेन्सन, फेरि बर्दिवाससम्म आयो भने गाडी पाएन भने टेन्सन, घर फेरि यहाँ छ, यहाँ यत्रो टाढा घर छ, गाडी पाएन भने टेन्सन हुन्छ भनेर म कतै नगइकन मम्मीले पैसा दिएको थियो, त्यो पैसा लिएर म यहाँ लबडरा घुम्न आइसकेँ। अब त्यो मम्मीहरूलाई थाहा छैन म कहाँ टुर गएको छु कि यहाँ लबडरा आएको छु भनेर। अब यहाँ लबडरा सबडरा घुम्छु, एक्लै छु, चिलमा घुम्छु, त्यसपछि खनिया बजार जान्छु, एक दुईवटा लुगा सुगा किन्छु, त्यसपछि बेलुकातिर घर जान्छु। अहिले चाहिँ लबडरा घुम्नु पऱ्यो, के कस्तो नजारा छ लबडराको। लबडराको नजारा चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो यस्तो छ नजारा। त्यहाँ ट्र्याक्टरले ढुङ्गा झारिरहेको छ, खोइ के के बनाउँछ होला, अझै थपथाप गर्छ होला लबडरामा। लबडरामा त्यही लब छ, अरू के हुनु। अनि त्यहाँ भ्यू टावर छ, अब त्यहाँ भ्यू टावर जानु पऱ्यो, के कस्तो नजारा देख्छ एकचोटि। म चाहिँ यहाँ लबडरा 9 बजे के भन्छ 9 बजेर 20 मिनटमा यहाँ आइसकेको छु। त्यसैले यहाँ लबडरामा कोही मान्छे पनि छैन, चारैतिरै खाली छ। त्यही पनि यता रमाइलो समाइलो भएको दिन मात्रै मान्छे हुन्छ। आज केही न केही आइतबार के छ र, त्यस्तै चल्दियो, घुम्न मन लाग्यो चल्दियो, केही छैन एक्लै घुम्दिनु बाल्लै फरेर, कसले के गर्छ हामीलाई होइन। चिक्स लब चाहिँ यहाँ छ। अब यहाँ नि एक दुईप्रति फोटो हान्नु है क्या। म चाहिँ भ्यू टावरको के भन्छ यहाँ भ्यू टावर हेर्नलाई चढ्दैछु माथि। ओहो झन्डै लड्यो होइन म्याचिक्स। यहाँदेखि चाहिँ नजारा यस्तो देख्छ, तपाईँहरूलाई देखाइदिन्छु। हैटे त्यति खासै राम्रो देखे पनि त्यही पनि ठिकै छ, त्यति खासै नराम्रो भयो भने राम्रै छ भनौँ न, जस्ट एभरेज। अनि यताको साइडको नि भ्यू देखाइदिन्छु म तपाईँहरूलाई। वाह करक करक मोबाइल छ यताको। ओहो जङ्गलतिर खतरा छ क्या त्यता खल्लीमा, त्यतातिर जङ्गलतिर खतरा, जङ्गलतिर खतरा छ। अझै माथि चढ्नु पर्यो। हो यहाँबाट चाहिँ सही हो, सही हो ल, यहाँबाट चाहिँ अलिक राम्रो देख्दो रहेछ। म चाहिँ यता छु। ए झन्डै लडेन म्यासला। ओहो लबडरा घुम्न आएछ भने तलतिर यस्तो यस्तो खेल्नेहरू छ। एकछिनमा चाहिँ म त्यहाँ खेल्न जान्छु म्यासला। मम्मीले मलाई नुनथर जानलाई दिएको पैसा यति नै, यति पैसाले नुनथर जानलाई दिएको थियो, तर म लबडरा आएँ। अब यो पैसाले अब एकछिन खाजासाजा खान्छु, घुम्छु, अनि 4-5 बजीतिर, ए 4 बजीतिर खनिया बजार जान्छु। त्यसपछि बेलुका हुन्छ, बेलुका हुँदै त्यो घर जान्छु, अनि घर जान्छु मस्त सुत्दिन्छु। चाहिँ अब भ्यू टावरबाट तल जानु पऱ्यो। भ्यू टावरबाट तल झरिसकेँ म चाहिँ। हनुमतीको छोरो साला गएको छ त, ए यस्तो खतरनाक बाटो छ, ए चल्छ यस्तो यस्तो बाटो त कस्तो बच्चा बच्चीमा के के गर्यो गर्यो। वाह यहाँ छ खेल्नेहरू, जे मलाई त्यही स्केटिङ ए के भन्छ यो खेल्नु न। ल ल लड्यो भने सुत्ता लगाएर चाहिँ चिप्लिन्छु र म। ए के हो यो? योमा नि घुम्नु चिक्ने घुमाउने मान्छे नि छैन। अहिले यस्तो नभए हो।
चढ्नु कसरी? मजा आउँदो रहेछ इटे। ए झन्डै लडेको। चले हम आसमान पे। मजा आइरहेछ है, धेरै मजा आउँदो रहेछ यार। बा अझै अझै आनन्दले मजा आउँदो रहेछ यार। एमा चढ्न पिङ खेलेर पैसा बर्बाद गर्नु अन्त यही खेल्नुपर्छ क्या साला, होइन? चिल हुँदो रहेछ साला, रोक्दैन त हौ। ए मजा आइरहेको त, के थाहा, मजा आइरहेको छ। ओहो बच्चा जस्तो कौन सा बुढो हो र म पनि। झर्दै झर्दै त्यो त भाँची छ त, त्यो त भाँचीको रहेछ, त्यो भाँची छ त। ए भाँचे नि केही छैन। यहाँबाट चढ्ने छ त, यहाँबाट चढ्ने छ त। अरे के के छ? यो भाँची हो नि, कोही त छैन नि, कोही त छैन नि कतै। खेलिदिने अब के गर्ने हो? थाहै थिएन नि के गर्ने। मजा आउँदो रहेछ यार। मजा आउँछ। यो पनि रहेछ। एउटा हातले कसरी चढ्नु? ए ए ए मजा आउँदो रहेछ यार। यही ठिक छ, ठिक छ। मजा आइरहेछ यार। स्पिडमा जाउँ न अब एकचोटि। बच्चाहरूलाई खेल्ने ठाउँ मजा रहेछ। टक्कै जस्तो लड्यो अलिअलि टेन्सन हुन्छ। भयो भयो। के हो क्यारा क्यारा गल्छ त भए। ओहो भयो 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 भयो। अब बिस्तारै खेल्नु। त्यही खेल्न जानु पऱ्यो। मजा आइरहेको छ यार त्यो खेल। झन्डै लडेन म पनि, झन्डै फुटेँ। के भयो यार, म क्लियर देखेँ। सबभन्दा मजा मलाई यहीमा लाग्यो कि पुरा उति जस्तो के भन्छ के त यसलाई मजा आइरहेको। के भन्छ यसलाई, किन भन्छ यसलाई, मैले नामै बिर्सेँ क्या यसको। जिप लाइनमा चढे जस्तो क्या माया, सेम त्यस्तै। धेरै नभए पनि मजा आइरहेको छ क्या। फेरि चढ अब यताबाट मजा आउँछ यो खेल्नुलाई चाहिँ। म चाहिँ यहाँ चढेँ। यहाँ चाहिँ खेल्ने ठाउँहरू छ, तपाईँहरू आउन सक्छ। यहाँ बबाल खेल्ने ठाउँ छ, मजा धेरै आउँछ। बास के भन्नु भए यस्तो खेल्ने ठाउँमा पुरा त्यो साला ठिकै भयो। म्या नुनथर नगएर क्या मजा आयो यहाँ खेल्नलाई। त्यो नुनथर खल्ली म्या नुनथरमा धेरै मजा आयो चिलमा। नुनथर जानुभन्दा यतै आउनु ठिक छ हौ म्या। एकदम खेल्ने सेल्ने छ म्या, खेल्यो एकछिन रमाइलो गरेर। सबभन्दा मलाई जिप लाइन जस्तो चाहिँ त्यो रमाइलो लाग्यो एकदम बबाल। बास के भन्नु म्या।
म चाहिँ तल गएर ढुङ्गा ल्याइसकेँ। अब यो ढुङ्गाले यहाँ राख्छु, अलि अर्याएर फोटो खिच्छु गएर। लबडराको कपालहरू बस्ने ठाउँ त यस्तो भइसक्यो रहेछ, के हुन्छ त नि। अब यो सब चेन्ज हान्नुपर्ने भइसकेको छ लबडराको। म नेता हुन्थेँ त म्या यस्तो बबाल विकास हानिदिन्थेँ नि म्या, के भन्नु म्या, भन्नै पर्दैन। यहाँ भोलि त म्या बबाल हुन्थ्यो क्या बबाल। यस्तो होइन कस्तो हुन्थ्यो, जस्तो हुन्थ्यो त्यतिखेर हुन्थ्यो। अब मलाई के थाहा होइन त्यो, म त्यतिखेरको अब नेता बनिसकेपछि छुट्टै हो नि, सानै छुट्टै विकास छुट्टै गर्थेँ म होइन। यस्तो यस्तो त म्या रोडमै लगाइदिन्थेँ यस्तो यस्तो त। यो लबडराको मलाई एउटा चिज चाहिँ मन पर्यो क्या, यो जङ्गल छ नि जङ्गल, म्या क्या मिलेको छ क्या यो जङ्गल, म्या बबाल लाग्छ मलाई यो जङ्गल चाहिँ। बास जङ्गल चाहिँ खतरा लाग्यो क्या मलाई यहाँको, क्या मिलेको छ यहाँदेखि यहाँसम्म क्या मिलेको छ जङ्गल क्या, खतरा खतरा बबाल लाग्यो मलाई। यता पनि बबालै छ जङ्गल। पहिले यहाँ बुद्धको मन्दिर थियो, त्यही हेर्न भनेर आएको। बुद्धको मन्दिर बेपत्ता, घर पो त बनाएर रहेछ। अब त्यो के को घर हो के को झन्डा हो मलाई त थाहा छैन। अब अझै उतातिर घुम्न जाउँ। अब म चाहिँ लबडराको लब नजिक आइसकेँ। यहाँ चाहिँ कति मान्छेले यो लब नजिक यहाँ यहाँ अनि यहाँ अनि यहाँ केक राखेर काट्छ। अब के गर्नु, बर्थडे यतै मनाउँछन्, हामी खालि बर्थडे सर्डेमा। अनि यहाँदेखि चाहिँ भ्यू यस्तो देखिरह लबडराको। ओहो, तिनीहरूले बर्थडे मनाउने ठाउँमा म खुट्टा टेक्छु, खुट्टा। त्यहाँ पनि नभए आइ आमा साला, आइया रमतीको छोरो धेरै दुःख साला, झन्डै टाउको फुटेन साला, सराप कि क्या साला। तिनीहरूले लब के भन्छ बर्थडे मनाउने ठाउँमा खुट्टा टेक्यो भनेर आइया झन्डै टाउको फुटेन साला। यसले फुट्यो सत्यानाश हो नि, कसो फुटेन छ ठिकै छ। सराप तिमीहरूलाई म दिने क्या, केही छैन केही छैन। यहाँ चाहिँ कपालहरू बस्छ, के गर्नु अब त सिङ्गल पऱ्यो, एक्लै बस्छु। जोरी भए पो त डबल बस्नलाई, सिङ्गलै छु एक्लै बस्छु, ठिक छ। बबाल भइरह, रमाइलो भइरह। म्या यहाँदेखि लबडराको भ्यू हेर्न खोजेको त म्या चिक्स पिकनिक खाएको र साला थाल र डिउको म्या डिउ खाएर फालेको प्लास के भन्छ गिलास मात्रै छ त सालाहरूमा। खानु खानु साला सामानलाई त्यहीँ फाल्नु साला, एउटा बोरामा लगाएर डस्टबिनमा फाल्नु नि म्या, पैसा तिराउँछु है तिमीहरूलाई म साला नेता बन्यो भने। बोल्दै विचार गरेर फाल्नु यहाँ पिकनिक खान मान्छे आउनेहरूले साला डिउ फालेर जथाभावी। तिमीहरूको म नेता बनी तिमीहरूलाई म 100 रुपियाँ जरिवाना लाउँछु एउटा गिलासको। यहाँदेखि लबडराको यता खेततिरको भ्यू चाहिँ बबालै छ है, बबाल बबाल ब्या भ्यू। ओहो मागो टुला के भन्ने, तोरी रोपेको भन्ने होइन। अब चाहिँ म लबडरालाई बाई भन्दै घरतिर जानु पर्यो। ए my mistake, my mistake, big mistake, घरतिर भन्न लागेछ। अब लबडरालाई बाई भन्दै म चाहिँ हिँडेको। अब खाजासाजा खाला, खाजासाजा खाइसकेपछि जान्छु होला त्यो घारथुन्चीको पुल छ त्यहाँ गएर एकछिन फोटोसोटो खिच्छु, घुम्छु, त्यसपछि खनिया बजार जान्छु। त गाडी जाम भएछ हौ, के भएछ, ट्राफिकले रोकिरहेको क्या। म चाहिँ अब यहाँदेखि घुम्दै घुम्दै घरसम्म जाने हो, लबडरादेखि घुम्दै घुम्दै घर जाने हो। अब चिल पारामा पैसा छँदैछ, जहाँ भोक लाग्यो खाजा खाइहाल्छु अनि घुम्दै घुम्दै घर जाने आनन्दले रैला पारामा। म चाहिँ यहाँ कर्ता खोलाको पुल नजिक आइसकेको छु। कर्ता खोलाको पुल चाहिँ यहाँ छ। एकछिन बसौँ भनेको यहाँ शीतल छ, एकछिन बसौँ, त्यसपछि फेरि चल्दिने हो। ठुलो जोरले तिर्खा लागेको थियो म्या चिक्स, बल्ल पसल पाइयो, पानी किन्यो, अब खाइयो। बल्ल अलिक शान्ति भइरह।
आज किन छुट्टी दिएको भनेको त आज खै राई दिवस कि खै के दिवस हो, त्यसैले छुट्टी दिएरहेछ। अघि मैले ट्र्याक्टरमा स्कुटीमा मान्छेहरू गएको देखेँ, त्यसैले छुट्टी दिएरहेछ। मलाई त थाहै थिएन आज किन छुट्टी दिएको भनेर, भर्खरै थाहा भयो। कति धेरै तित्री फलेको यार त्योमा, के विधि भयो आज। ओमा गोटुला कस्तो तित्री फलेको यार, मा सानो रुख छ। म चाहिँ यहाँ तलखा भन्ने पुलमा आइसकेको छु। पुलको नाम चाहिँ यहाँ रहेछ तलखा। तलखा, तलखा हो कि माथि खा, खतरा रहेछ पुलको नाम तलखा। यो कुलो मलाई खतरा लाग्यो। मा यो कुलो हो कि साला दुम्सीको दुलो हो, मा यस्तो खतरा रहेछ। अहिले चाहिँ 12:30 भइसक्यो। मलाई चाहिँ भोक पनि लागिसकेको छ, त्यसैले मैले खाजाहरू लिइसकेको छ। अब एक ठाउँ बसेर खाने अहिले मस्त पाराले चिलमा। आज चाहिँ मेरो खाजा यति नै हो, अब खानु पऱ्यो। पहिला सुरु मोमो टेस्ट राइड हान्नु पऱ्यो। मिठो छ, चम्ची छैन, हातै ठिक छ। मोमो चाहिँ मैले खाइसकेँ, अब चाउमिनको पालो। चम्चा छैन, चाउमिन पनि हातले दिने हो, चल्छ। चाउमिन अलिक मिठो रहेन रहेछ कि मोमो सुरुमा खाएर हो। यति धेरै चाउमिन दिएको थियो कि खानै सकेको छैन यार, धेरै भइसक्यो। कति धेरै चाउमिन दिएको यार, खानै सकिएन म। फाइनली गाइज मैले त चाउमिन साउमिन खाएर सकिसक्यो। डिउ बाँकी छ, डिउ सिउ खान्छु। अनि एकछिन पुलतिर घुम्न जानु पऱ्यो, त्यहाँ पिकनिक खान आएर रहेछ को को, खोइ कुन टोलीहरू हो। यति डिउ चाहिँ बाँकी छ, अब यति डिउ पनि खानु पऱ्यो। यदि खान सकेन राख्नु पऱ्यो, एकछिनपछि खान्छु। फाइनल्ली म चाहिँ पुलमा आइसकेको छु। पुलमा आएर डिउ खाएर खान नसकी नसकी के गर्नु। ऊ त्यहाँ माछा मारेर रहेछ, त्यहाँ पनि माछा मारेर है क्या कमलामा। कमलामा त यता खोइ पिकनिक सिक्ने मान्छेहरू फोटोसोटो खिच्न आएर रहेछ। म चाहिँ पुलमा डिउ खाँदैछु, के गर्नु समस्या छ। पुल पनि धेरै लामो छ मासाला। यता पिकनिक खाइरह, पुलमा एकछिन डुल्नु पऱ्यो, त्यसपछि जान्छु यहाँबाट। तल क्या माछाहरू खेलिरहेछ क्या म्या। ठुल्ठुलो ठिक्क ठिक्कको तरेर खायो भने मजा आउँछ। खाजा धेरै खाएर साला हिँड्नै सकेन, बिस्तारै हिँड्न परिरहेको समस्या छ म्या, के गर्नु यार। थोरै खाए पेट भर्दैन, धेरै खाए अमन हुन्छ, समस्या छ यार, के गर्नु यार। भरे खाजा खाएको, खाजा खाने बित्तिकै हिँड्नु हुँदैन, त्यसैले एकछिन बस्नु पऱ्यो, अझै एकछिन रेस्ट गर्छु त्यसपछि। खनिया बजार चाहिँ यो गाइज, खनिया बजार। म चाहिँ खनिया बजार नजिक आइसकेँ, अब बजारभित्र जानु पऱ्यो। खनिया बजार गएको थिएँ म्या, एक दुईवटा ट्र्याक मन पऱ्यो अनि ट्र्याक किनिदिएको म्या, के गर्नु म्या, मन परेपछि मन पऱ्यो पऱ्यो। पछाडिको आइसकेँ, एकछिन थकाइ लागेछ अनि बसेको। खनियामा लुगासुगा किनेर यहाँ आएर बसेको। अब त्यही अब साँझ साँझ परेपछि म घर जान्छु, नत्र मम्मीहरूलाई थाहा भएन मलाई छप्काउँछु म टुर गएको छु भनेर। म यता लबडारातिर घुम्न आइदिएछु, बेलुका बेलुकातिर घर जान्छु। त्यसैले आनन्दले बिस्तारै बिस्तारै हिँड्दै घर गइरहेको चिल पारामा। डकामा पनि जाम भएछ मा, गाडी नै गाडी छ यार यहाँदेखि उइसम्ममा।
चारैतिर जामै जाम छ मा, आज ट्राफिक जाम भइदिएर मा। फाइनली गाइज, म चाहिँ गाउँ आइसक्यो म्या चिक्स भोसरीको। आजको भ्लग चाहिँ यति नै हो।